म अलिक क्यामेरामा बोल्दिनँ हौ मामा।
त्यसको तुलनामा त पहाडै ठिक नि।
धरानसम्म ठिक छ। कहाँ छ मान्छे चाहिँ?
उहीँ हो त।
ल हामी फर्किँदैछौँ है अब चाहिँ साथीहरू देउरालीतिर। सो देउराली यस्तै छ।
उठेर सुतेर भुइँमा राखेर
मेरो समर्थन छ।
नातिको समर्थन छ नि त,
समर्थन छ भन्न सक्छ।
समर्थन छ। पर्छ नि यो त गोली हान्नु पऱ्यो नि, एकदम टार्गेट मुटुमा हान्नुपर्छ। यहाँदेखि काठमाडौँ 345 किलोमिटर समथिङ छ। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म के गर्दैछु, कहाँ छु भन्दाखेरि चाहिँ यो भोजपुरको देउराली भन्ने चोकको अगाडि छु। भोजपुरको देउरालीको यहाँ बोर्ड पनि पछाडि देख्न सक्नुहुन्छ। अनि मेरो साथमा दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँहरू फोटो सेसन गर्दै हुनुहुन्छ। अहिले एकछिनमा उहाँलाई पनि म तपाईँहरूसँग भेट गराउनेछु। खास भ्लग बनाउने केही उद्देश्य त थिएन, तर पनि घुम्दै देउरालीतिर आएको बेलामा चाहिँ यहाँको वरिपरिको वस्तुस्थिति कस्तो छ, वातावरणहरू कस्तो छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई थोरै म देखाउन गइरहेको छु। अरू त केही छैन, सबैजना सन्चै आरामै फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि मेरो टुर्स एन्ड ट्राभल्स भ्लग चाहिँ आउन बाँकी छ। एउटा हाइकिङ भ्लग एडिट हुँदैछ, त्यो निकै लामो प्रोजेक्ट भयो, त्यसले गर्दा त्यो सकिएको छैन। माथिको हिमालयन महायान विश्व शान्ति बौद्ध गुम्बा भन्ने एउटा काफ्लेमा रहेछ त्यो गुम्बा। यताको स्थानीय नजिककोहरूले चाहिँ तामाङ गुम्बा पनि भन्नुहुँदो रहेछ। त्यो गुम्बाको आउन आँटेको छ। भर्खरै दयाङ राईको गाउँ आएको बाटोमा देखाइएको बाटो जुन बेरे दोकानभन्दा माथिको चाहिँ दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। त्यो छ कुराहरू। अब अहिले चाहिँ अब तत्कालै बाहिर जाने कुरा भएको छैन, भयो भने तपाईँहरूलाई त्यस्तो टुर्स एन्ड ट्राभल्स अथवा एक्सप्लोरेसनको भिडियो पनि आउने नै छ। थोरै म यहाँ एक दुईवटा फोटो मेरो पनि लिन्छु, अनि उहाँ मेरो नाति र भान्जासँग पनि भेट गराउँछु है त तपाईँहरूलाई। दुईजना यहाँ प्रयास गर्दै हुनुहुन्छ, तर घाम लाग्यो है, अहिले टल्क्यो। घाम रहेपछि खिच्नुपर्छ होला हौ यो त।
यस्तोमा केस ठगिएछ।
अब कता मिलाउनु त हौ?
ल भोजपुरको देउरालीमा छौँ हामी। देउराली चोकभन्दा अलिकति अगाडि, देउराली चोकैमा त होइन। ल साथीहरू, यो चाहिँ यतापट्टि मार्किङ गरिएको रोड छ, मध्य पहाडी लोकमार्ग। यो उता चाहिँ हाम्रो देउराली चोकबाट आउँदैछ, धरानबाट भनौँ न, हिले, पाक्रीबास, लेगुवा, प्याउली, भोजपुर, श्यामशिला हुँदै भोजपुर बजार आइपुग्छ यो देउराली चोकमा। अनि त्यहाँदेखि यतापट्टि गयो भनेदेखि चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग जान्छ। दावा, अन्नपूर्ण, चखेवा हुँदै दिक्तेल, हलेसी, घुर्मी, खुर्कोट यसरी नै जान्छ काठमाडौँसम्म यो बाटो। यहाँदेखि काठमाडौँ 345 किलोमिटर समथिङ छ। अनि यो देउरालीको यतापट्टि चाहिँ हेरौँ त थोरै मकैबारी, मकै फुलिसकेको छ, यस्तो देखिराखेको रहेछ। पर्छ नि यो त गोली हान्नु पऱ्यो नि, एकदम टार्गेट मुटुमा हान्नुपर्छ सुट चाहिँ है। देउरालीको चौतारीमा यसलाई त प्रो मोडमा हाल्नु न, कस्तो हुँदो रहेछ यस्तो प्रो मोडवालालाई। खोइ त यहाँ
उज्यालो आइरहेछ चकिलो।
भान्जाको एउटा फोटो यस्तो हिरो ह्यान्डसम हालिदिउँ न त होइन। घाम नटल्केको थियो भने कति मजा आउँथ्यो। घाम टल्केर अब यो यस्तो भएपछि मलाई अलिक लाज लाग्छ फोटो खिच्नु।
गाडीमा मान्छे आउँछ र।
दुई शब्द राखिदिनु न भान्जा,
म त क्यामेरा पो
दुई शब्द राखिदिनु न, दुई शब्द।
मामाको च्यानलको नाम के पो छ?
यो त भ्लग हो, प्रजन राई भ्लग्स।
प्रजन राई भ्लगमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। त्यति हो,
जस्ट त्यति सकिहाल्यो।
मेरो समर्थन छ भन्न सक्छ।
समर्थन छ, हस् धन्यवाद। उहाँको समर्थन नै काफी छ हाम्रो लागि। अनि चौतारी बस अलिक यहाँ हुँदा त तिम्रो समर्थन खिचौँ। ल नातिको पनि दुई शब्द फेरि अब यता भान्जाको भइसक्यो।
तपाईँलाई धन्यवाद मेरो दुई शब्द बोल्ने मौका दिनुभएकोमा। अहिले हामी चाहिँ देउरालीदेखि यहाँ बोर्डै देख्न सक्नुहुन्छ। थोरै बोटतिर आएको छौँ होइन, यसो बस्दा बस्दा चोकमा अलिक बोर भएर यसो हावा खान आएको। त्यो शीतल शीतल छ, यसो बोट बिरुवाहरू छ, त्यही भएर हामी यसो हावा खाँदैछौँ। अहिले चाहिँ
गर्मी पनि के साह्रो बढेको होइन नाति?
गर्मी घाम चाहिँ खासै छैन, तर कस्तो अप अप भए जस्तो भइरहेछ।
त्यो हप्पा पार्को।
गर्मी चाहिँ घाम चाहिँ खासै लागेको पनि छैन, पानी पर्ने पनि खोज्दैछ भोजपुरमा होइन।
हजुर,
लगभग आज रातभरि पानी परेर हल्का उक्रेको छ, तैपनि छैन, अहिले फेरि पानी पर्ने अवस्था छ। र आज चाहिँ हामी यहाँसम्म घुम्दै आएको। अब तपाईँहरूलाई को को नयाँ हुनुहुन्छ अझै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्रजन राई ब्लग्समा। र फेसबुकमा
फेसबुकमा फलो पनि गरिदिनु भन्नु,
पनि प्रजन ब्लग्स नै छ, त्यहाँ पनि गएर हेरिदिनु होला। फेसबुक पेजमा पनि फलो गरिदिनु होला र धेरैभन्दा धेरै को यो सामु पुर्याइदिनु होला भिडियो, सेयर सब्सक्राइब गरेर र कमेन्ट पनि गर्नु नभुल्नु होला।
सेयर गरिदिनु होला।
धन्यवाद। एक लाइक मेरो समर्थन छ।
खै त समर्थन, नातिको समर्थन छ नि त। समर्थनले यहाँ खिच्दै त वाइडिङ तेर्सै ठिक हुन्छ मलाई त।
यहाँ फोटोसुट हुँदैछ हाम्रो प्रजन मामाको। क्यामेरामा हुनुहुन्छ हाम्रो नाति भाइ राई। उहाँको पोजिसन फेरि क्यामेरा सुट गर्ने तरिका उठेर सुतेर भुइँमा राखेर मामाको यता पोजिसन
बस्दा आउँदैछ बुझ्नु,
त्यो पनि देखिएछ है धन्य भ्लगमा त।
देखिरहेछ।
बोलिदिनु न एक दुईवटा तपाईँको पनि जाओस् आवाजहरू
म अलिक क्यामेरामा बोल्दिनँ हौ मामा,
नबोल्ने।
म कमै बोल्छु।
वाइड एङ्गल अन गरेर खिच्यो त तिनवटा रूपमा तलबाट यस्तो उचालो यस्तो बुर्ज खलिफा हाल्दै त अझै नजिक आउनु यस्तो
म बरु घुमेर घुमेर दिन्छु पोजहरू।
वाइड एङ्गल होइन त्यो। हो, यही हो तरिका चाहिँ। देउराली आएको बेलामा यतातिर फोटो खिच्ने काम पनि हामीले गऱ्यौँ। नातिको, भान्जाको, बाजेको सबैको फोटो खिचिसक्यौँ। अनि यहाँको अब वरिपरिको के अरे दृश्यावलोकन पनि गऱ्यौँ। अनि अलिकति हावा पनि चल्दो रहेछ यहाँ, त्यही भएर यहाँको वातावरणमा एकछिन घुलमिल भएर प्रकृतिसँग रमाएर चाहिँ अब फेरि बजारतिर जाँदैछौँ, बजारको कोलाहल खानलाई। अहिले चाहिँ एकदम शान्त पिसफुल छ यो ठाउँ, त्यही भएर एकछिन चाहिँ बस्छौँ होला, त्यस पछाडि हामी लाग्छौँ बजारतिर। आउँदा खिच्दै खिच्दै आउनु कम समस्या छ त।
धेरै गाह्रो छ।
हामी फर्किँदैछौँ है अब चाहिँ साथीहरू देउरालीतिर। अब घुम्नु फोटो खिच्ने काम पनि सकिसक्यो। जे होस् अलिकति एकछिन भए पनि रिफ्रेस भयो। ल यति नै।
खै उता बोर्डिङ लन्च
ल यता नाति, यता भान्जा, यता भोजपुरे नाति युट्युब च्यानल सर्च गर्नु होला, यता प्रदीप राई सर्च गर्नु होला। तर उहाँको त छ कि छैन च्यानल थाहा भएन।
अनि टाढा टाढा घुम्नु
फेरि फर्केर हामी देउराली जाँदैछौँ। देउराली होइन, शीतलहर यस्तो झर्ने है आमा, बाँसघारीमा त नि पानी परेको जस्तो सरर झर्ने क्या बिहान उठेर हेर्दा।
तराईमा खासै हुँदैन।
चराहरू त भुइँभरि पुरा बास बसेको।
अब तराईदेखि उता लाग्छ यति यति पानी पर्दाखेरि माछाहरूलाई त पोखरीको त रोडतिर
त्यसको तुलनामा त पहाडै ठिक नि।
धरानसम्म ठिक छ बस्नुको लागि त।
धरानको पनि फुस्रे चाहिँ एकदम ठिक लाग्यो मलाई।
धरानसम्म फुस्रे तलै पनि राम्रै छ, उता त पानी त्यही खोला खोलामा चाहिँ अलिकति समस्या हुन्छ।
हजुर,
त्यो पनि पुल लाएर अहिले त सबै तयारी भइसकेको छ। देउराली आइपुगिहाल्यो।
भाइरल स्तम्भ आइपुग्यो है। हाम्रो अविनाशजीले भन्नुहुन्थ्यो अस्ति भाइरल स्तम्भ भनेर।
त्यो त पैसा देखाइरहेको छ युट्युबको, यति आयो भनेर।
पैसा त हेऱ्यौ तिमीले पनि,
भिडियो त हेरिनँ, पैसा चाहिँ यति हातमा बोकेर देखाउँथ्यो, कति
30-35 हजार जस्तो देखेर त।
35,000 आएछ। कति महिनाको आएछ?
है, एकै महिनाको होला नि, तिनवटा च्यानल छ
तिनवटा चाहिँ के के हो?
यहाँ।
एउटा भ्लग भयो,
एउटा म्युजिक पनि छ नि त नि, अभि क्रिएसन।
म्युजिकबाट पनि आउँदैछ।
यस्तो गरौँ, देउराली गरौँ।
खोइ को हो फोन गर्थ्यो जानु कि कहाँ छ मान्छे चाहिँ?
ल
टेम्पोकै छेउमा छु भन्छ र अनि त्यसले बोकेर हिँड्छ होला।
नातिको प्यासेन्जरले कल गरिसक्नु भएको छ, हामी मान्छे उठाउन लाग्छौँ। उल्टो हिँड्नु पो गाह्रो हुन्छ।
उल्टो हिँड्नु गाह्रो भयो। हो, फोटो खिचेर पनि आयो है। हस् त, नमस्कार। हाम्रो चिया यहाँ खाएर हामी यहाँबाट चाहिँ हामी यसरी गयो। सो देउराली यस्तै छ। सो आजको भिडियो चाहिँ यति नै। विशेष गरेर हामी देउरालीमा यसो अलिकति घुमफिर गरेको अनि मेरो नाति र भान्जासँगको भेटघाटलाई चाहिँ मैले यो भिडियोमा देखाउन खोजेको थिएँ। हेरि पनि सक्नु भएको छ र भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि अब केही समय पछाडि माथि विश्वशान्ति महायान बौद्ध गुम्बाको भिडियो पनि आउँदैछ। त्यो चाहिँ एडिटिङमा छ, अलिक लामो ठुलो प्रोजेक्ट भएको हुनाले त्यहाँको हाइकिङ भ्लग पनि आउँदैछ। त्यो भिडियोसम्मको प्रतीक्षा गर्नुहोला। त्योभन्दा अगाडि नै पनि एक दुईवटा भ्लगहरू आउन सक्छ, हेर्दै गर्नुहोला। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला, भिडियो कस्तो लाग्दैछ त्यो पनि भन्नुहोला। अनि केही सुधार गर्नुपर्ने पक्षहरू छ भने त्यसको बारेमा चाहिँ यसो सल्लाह सुझाव पनि दिनुहोला। भन्दै अन्तमा भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला है। म यस्तै किसिमको भिडियोहरू ल्याउने गर्छु मेरो भ्लगिङ च्यानलमा। भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।